यहाँ आज माछाको झोलसँग खाना, माछाको झोल, अनि यहाँ डल्ले खोर्सानी छ, यहाँ रामभेडा अचार, आलुको सब्जी, चामलको भात खान लागेको। यहाँ नुन छ। अनि यसो अब आज चाहिँ यति नै खान पर्यो भनेर कस्तो लाग्छ कमेन्ट गर्नु। ल साथीभाइ हो, खाउँ बसेर। माछा खानु। एक वर्षमा माछा खाँदाखेरि चाहिँ दामी हुँदो रहेछ कि, दामी। खुर्सानी।
भोलि म लुगा सुकाइराख्छु, भोलि बिहान आउँदा लिएर आउनु न बकेटमा हालेर।
अघि लिएर आउनु पर्दैन?
होइन हौ, लुगा तल धुनु सुकाउन आँटेको कि।
अब कसले सुकाइदिनु? सुकाउनु नि अन्त, भरे नै लगाइदिनु। के गर्दो रहेछ जाउँ? डल्ले खुर्सानीको स्वाद फाल्टै हुन्छ क्या। माछा, माछा, बलौटे माछा।
Bring baby. No. Yes. Go.
पथरी मोरङ जिल्लाको चिसोपानीको माछा। रामभेडाको अचार।
दिदी, मेरो ढ्वास्सै भयो नि।
अब माछाको झोलको सुप तान्न लागेको।
खै त्यसो भन्छ, म त जान्दिनँ। छ छैन, सुशीलालाई सोध्नुपर्छ। सुशीलालाई सोध्नु भनेको।
सबै दलेर हो त यो जाती नानीलाई।
बल के अरे बुदुना माछा।
के ल्याएको यो? यसको भात थियो त नि, उयो मैले पकाइदिएको हो, त्यही खुवाउनु।
कहिले नबिर्सिने जस्तो छ।
त्यसो मैले खुवाइदिएर
यस्तो हुन्छ कि यस्तो। यस्तो हुन्छ। बलाटे माछा खाएपछि चाहिँ यस्तो हुन्छ कि। कता जाउँ र कसो गरौँ हुन्छ। खाइ पनि सक्यो साथीभाइ हो। अब हात धुनु जानुपर्छ है।